यी सब कुरालाई चाहिँ विरोध गरेर उहाँहरूले ज्यानको बाजी लडाएर आज
असफल नै भएको हो नि। 2 वर्षसम्म कोही व्यक्ति मृत छ अथवा जिउँदो छ भन्ने समेत थाहा नपाउनु त कुन लेभलको डिप्लोमेसी हो यो, कुन लेभलको कूटनैतिक सम्बन्ध हो कुनै अरू देशप्रतिको हो?
Will not be forgotten हामीले भन्यौँ। यति भन्दै गर्दा नेपाल राज्य र सरकार चुक्यो, हामीले खबरदारी गरिरहनुपर्छ ताकि अबदेखि उसो कुनै पनि नेपालीले आफ्नो इच्छाले ठहरले रहरले नै कहीँ जाने नजाने इच्छा गरोस्, तर नेपालमा काम गर्न नपाएर, पढ्न नपाएर, पैसा कमाउन नसकेर, उद्योग दर्ता गर्न नपाएर हैन कहरले चाहिँ देश छोड जानु कोही पनि नपरोस्, बाहिर विदेशी भूमिमा आफ्नो प्राण।
जोशी जो इजरायल र प्यालेस्टाइन बिचको द्वन्द्वमा परेर नेपाल फर्किन सक्नु भएन र उहाँको सास छ कि आस मात्रै छ भन्ने कुराको पनि हामीले बल्ल हिजो 2 वर्षपछि थाहा पायौँ।
कहिले पनि सिरियसली नलिएको अवस्था। 2 वर्ष हुँदा पनि कोही व्यक्ति आफ्नो देशको नागरिक जीवित छ कि मृत छ भनेर खोजी नभएको अवस्था हुँदा हामीलाई एकदम पीडा महसुस भएको छ हैन। देशमा एक किसिमको शिक्षा दिनुपर्ने अवस्था पनि छैन, शिक्षा छैन र विदेशमा सुरक्षा छैन हैन। हामी जानु त कहाँ जानु भन्ने हो नि त। हामी देशमै अब भविष्य खोज्दै ल अब देशमै केही गर्नुपर्छ भनिरहेका युवाहरूलाई पनि त्यसरी गोली दागेर मारिन्छ, अथवा देश बाहिर गएर भविष्य खोजिरहेका युवाहरूलाई पनि उहाँहरूको सुरक्षा हुँदैन। सरकारको के हो त्यस्तो वैदेशिक नीतिहरू के हुन्, त्यो एमओयु साइन हुन्छ कि हुँदैन सुरक्षा सम्बन्धी हैन, अभिभावक र सरकार बीच केही समन्वय हुन्छ कि हुँदैन भन्ने कुराहरू हामीलाई केही पनि थाहा छैन। हामी एकदम पीडामा छौँ अहिलेको अवस्थामा। विगत एक महिनामा हामीसँग जे कुराहरू बितेको छ एकदम पीडादायी अवस्था छ हैन। र आजको यो सिचुएसन आउनमा पनि यो विभिन्न राजनीतिक दलका व्यक्तिहरू फेल भएको हुन्, जुन सत्ता चलाइरहेका थिए उहाँहरू फेल भएको हो जस्तो लाग्छ।
पक्कै पनि डिप्लोमेटिक वेबाट कुराकानी गर्दाखेरि डिप्लोमेसीमा चाहिँ हाम्रो सरकार योभन्दा अगाडिको अहिलेको सरकार सफल कि असफल त?
असफल नै भएको हो नि। 2 वर्षसम्म कोही व्यक्ति मृत छ अथवा जिउँदो छ भन्ने समेत थाहा नपाउनु त कुन लेभलको डिप्लोमेसी हो यो, कुन लेभलको कूटनैतिक सम्बन्ध हो कुनै अरू देशप्रतिको हो? र चाहिँ हामीले चाहिँ यो हामी आशावादी हुनु भन्ने खालको कुरा हो।
र अहिले जेनजी आन्दोलनको क्रममा अहिले यति धेरै उतार चढाव देशले भोगिरहेको छ, अर्को जेनजी विदेशमा यसरी ज्यान गुमाइरहेको छ र यसरी एउटा जेनजी यहाँ आन्दोलन भइरहेको छ, अर्को जेनजी विदेशमा ज्यान गुमाइरहेको छ। एउटा जेनजीको रूपमा चाहिँ कसरी कतिको पीडादायी हुँदो रहेछ यो क्षण?
होइन, हामीले चाहिँ मागेकै बढी कुरा होइन, हामीलाई चाहिँ देश सुन्दर भएको, शान्त भएको र देशमा समृद्धि आएको हेर्न मन हो। देशमा जवाफदेहिता, पारदर्शिता र लोकतान्त्रिक समृद्धि हेर्न मन हो। देशमै रोजगारी भएको मन हो। यो देशले आफ्नो युवाहरूलाई अपनाओस्, यहाँका युवाहरूले यो देशलाई अपनाओस् भन्ने सामान्य मागहरू त थिए हाम्रो। हामी के नै माग लिएर सडकमा गएका थियौँ र भ्रष्टाचार धेरै भयो, भ्रष्टाचार नगर भनेर गएका थियौँ, सामाजिक सञ्जाल खोल भनेर गएका थियौँ। योभन्दा बढी हाम्रो मागै के थियो र? हामी त देशमै बस्न चाहन्थ्यौँ, देशमै राम्रो होस्, देश राम्रो होस् भन्ने चाहन्थ्यौँ। अल्टिमेटली हामी सबैको चाहना देश बनोस् भन्ने न हो, हामी तपाईँ सबैको चाहना नै देश बनोस्, बाटो फरक होला, तरिका फरक होला, तर सबैजना देश शान्त रहोस्, सुखी रहोस् भन्ने त हो।
Raksha, none of the leaders are apologizing for all the killings and everything happened on September 8th.
अन्तिम प्रश्न सोधेँ मैले,
So what are your thoughts on that? All of the leaders, they have already come up, but they are not apologizing or recognizing the protest, the biggest revolution.
त्यो चाहिँ उहाँहरूले आफै कुन नैतिक आधारमा उहाँहरू कुराहरू गरिराख्नु भएको छ होइन। पूर्व प्रधानमन्त्रीज्यू आएर पनि बिना कामको अभिव्यक्ति दिइराख्नु भएको छ, आफूलाई सर्वहारा वर्गको नेता भन्नुहुन्छ र साँच्चै नै उहाँ आफू सर्वहारा वर्गको नेता हो भने त अहिलेसम्म माफी मागिसक्नु पर्थ्यो, जनताको नेता हो भनेको भए त अहिलेसम्म माफी मागिसक्नु पर्थ्यो। Not only Gen Z movement, Bipin जोशीकै केसमा पनि उहाँले माफी मागिसकेका हुनुपर्थ्यो नि। नेतृत्वमा भएको व्यक्ति त जवाफदेही हुनुपर्छ भन्ने कुरा हो होइन।
जिरो रिग्रेट्स
केही पनि रिग्रेट छैन, उल्टा हाम्रो सडकमा जुन रगतको छाप छ त्यो सुकिसकेको पनि छैन क्या अहिले। अनि अहिले आएर हाम्रो आन्दोलनलाई चाहिँ उहाँहरूले एकदम हाहुको आन्दोलन, कोही होइनन् जेनजी, आतङ्ककारीको समूह भन्दै हुनुहुन्छ। हामी आतङ्ककारी हो? हामी त यति शान्तिपूर्ण तरिकाले हामी यो यो गर्दैनौँ भनेर यहीँ माइतीघरबाट अनाउन्स गरेर हामी एभरेस्ट होटलतर्फ गएका थियौँ। हामीलाई किन त्यसरी गोली दागियो? हामी त संसद भवनतर्फ पनि गएका थिएनौँ, केही पनि गरिरहेका थिएनौँ। हामीलाई किन टाउकोमा एकैजनालाई चार चारचोटि गोली दागियो, एकैजनालाई किन छातीमा मुटु छिया छिया गरियो होइन? त्यो हो नि त मेन प्रश्न अरूभन्दा पनि।
पक्कै पनि
उहाँहरूलाई कारवाही भएन नि, कारवाही नागरिक सरकार छ, तपाईँहरूको सरकार छ, उहाँहरूलाई कारवाही भएन नि, होइन नि, उहाँहरूलाई किन कारवाही भएन?
सुन्नु न, अन्तिम क्वेसन, विपिन जोशीप्रति सच्चा श्रद्धाञ्जली के भएपछि हुन्छ?
उहाँलाई कारबाही नहुनुको एउटा प्रमुख।
उहाँको सपना।
जोशी जो इजरायल र प्यालेस्टाइन बिचको द्वन्द्वमा परेर नेपाल फर्किन सक्नु भएन र उहाँको सास छ कि आस मात्रै छ।
भन्ने कुराको पनि हामीले बल्ल हिजो 2 वर्षपछि थाहा पायौँ। उहाँको बलिदानले अर्थ राख्ने गरी यो देशको लोकतन्त्रले काम गरोस्, यो देशमा शान्ति व्यवस्थाले काम गरोस् भन्ने कामना गर्दै आज हामीले उहाँ र उहाँ जस्तै उहाँकै पुस्ताका युवाहरू जो 23 गते र 24 गते विभिन्न बहानामा नरसंहार हत्या भएको छ, उहाँहरूको आत्माले पनि शान्ति पाओस् र यो देश बनोस् भन्ने कामनासहित हामीले आज मौन धारण गरेका हौँ। आज हामीले मौन धारण र राष्ट्रिय गान गाउनु बाहेक अरू गरेका छैनौँ। र प्रेसका साथीहरूलाई पनि जे जति कुराहरू भएको छ, हामी आज मौन धारण गर्नलाई आएका हौँ। मौन धारण गरेरै जाउँ, शान्तिपूर्वक नै जाउँ। देश बनाउनु पर्नेछ, काम गर्नुपर्नेछ, तर आज यदि युवा र बालबालिकालाई देशमा सुरक्षित राख्न सकिएन भने भोलि देशको भविष्य साँच्चै नै खतरामा छ।
उहाँको परिवारसँग चाहिँ हजुरहरूको कुराकानी भएको छ कि छैन?
मेरो चाहिँ म एज अ युवा मेरो कुरा भएको छैन, तर उहाँको परिवारले जे कुरा गरिराख्नु भएको छ, उहाँहरूसँग अहिले जुन कमी भएको छ त्यो कुरा नेपाल आमाको अरू छोराछोरीहरूले पुरा गर्नुपर्नेछ, ताकि उहाँको बलिदान, उहाँको योगदान चाहिँ व्यर्थ नजाओस्।
मृत्यु भएको घोषणा हुनलाई पनि यत्रो समय किन लाग्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब त्यो द्वन्द्वको ठाउँमा अफकोर्स उनीहरूको आफ्नै सिस्टम होला। हामी देशैभित्र पनि तपाईँ प्रेसका साथीहरूलाई कति ठाउँमा सूचना ल्याउन कति गाह्रो भइरहेछ। 23 गते र 24 गते के के काम भयो, कसले गर्यो भन्ने कुराको रिपोर्टिङ गर्न तपाईँहरूलाई पनि गाह्रो भइरहेको छ। अफकोर्स यो अर्को देशबाट सूचना आउँदाखेरि त्यो पनि त्यस्तै जलिरहेको देशमा, त्यस्तै बलिरहेको देशबाट चाहिँ सूचना आउन अलिकति टाइम लागेको हुनसक्छ। तर अहिले चाहिँ अब त्योभन्दा बढी सूचना चाहिँ सायद हामीले पाउनु पनि गाह्रो छ होला जस्तो लागेको छ मलाई चाहिँ।
कूटनीतिक पहल किन गर्न सकेन नेपालले बेलैमा, समयमै?
त्यो कुरा चाहिँ तपाईँले मलाई भन्दा पनि त्यो बेलामा विगत 2 वर्षदेखि सरकार बनाउनको लागि को को थिए पार्टीहरू, उहाँहरूलाई सोध्नुहोस्। सरकारभन्दा बाहिरको सत्ता जो छ, जो एक्जिस्ट गर्छ अझै पनि, उहाँहरूलाई सोध्नुहोस्, उहाँहरूले चाहिँ यो किन गर्न सक्नु भएन।
जिउँदो रहेको कि मृत रहेको भन्ने कुरा पनि थाहा पाउन 2 वर्ष लाग्ने भनेपछि कूटनीतिक हैसियत हाम्रो कस्तो रहेछ भन्ने कुरा देखिएन र?
यो कुरा तपाईँले मलाई भन्दा पनि कूटनीतिमा काम गरिरहेको अर्को मानिसलाई सोध्नुहोस्। म यहाँ मैनबत्ती बाल्न आएको हुँ, देश कस्तो बन्नुपर्छ भन्ने मलाई थाहा छ होला, अलिकति कसरी बनाउनुपर्छ होला भन्ने अरू कसैले थाहा छ होला, होइन? उहाँबाट पनि काम गरौँ। यो कूटनीतिकको चाहिँ हाम्रो सक्सेस हो कि फेलियर हो, 2 वर्षपछि भए पनि सूचना आयो भन्ने कुरामा चाहिँ विपिन जोशीको परिवारले इजरायलमा गएर कतिजना मानिसलाई भेटेर, परिवारले, सरकार होइन, परिवारले गएर जे जे कामहरू गरेर यो सूचना अहिले आएको छ, अहिले भए पनि आएको छ भनेर सन्तोष मान्नुपर्ने हो कि हामी भित्रपट्टि अझै त्यो आगोलाई राख्नुपर्ने हो कि त्यो ज्वाला बोकेर देश अब बनाउनतिर लाग्नुपर्ने हो कि, ताकि यो देशको युवा भोलि कृषिको लागि, पढ्नको लागि, इन्टर्नसिप गर्नको लागि अर्को देश जानुको सट्टा चाहिँ यही देशमा काम गरोस्, यही देशभित्र आफ्नै बाबुआमासँग बसोस् भनेर त्यो कामना गर्ने हो कि त्यो कुरामा चाहिँ हामी हेरौँला। यो सिस्टमले, यो देशले फेरि अर्को एउटा मौका पाएको छ, लोकतन्त्र जिउँदो हुँदा कस्तो राम्रोसँग काम गर्न सक्छ भनेर, सुशासन हुँदाखेरि, विधिको शासन आउँदाखेरि कतिको राम्रो काम गर्न सक्छ भनेर 6 महिनामा चुनावको घोषणा गरेको छ सरकारले, त्यसलाई शान्तिपूर्ण गरौँ र लोकतन्त्रलाई अझै बलियो बनाऊ र अरू थप बलिदान योगदानहरू चाहिँ नहोस्।
तत्कालीन नेतृत्वमाथि त नैतिकताको प्रश्न त उठ्छ नि त, उठ्दैन? तपाईँहरूले त भन्नु पर्यो नि त।
तपाईँले आज मलाई यो प्रश्न सोधिराख्नु भएको छ, म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ 2 वर्षदेखि चाहिँ कसलाई प्रश्न सोधिराख्नु भएको थियो?
होइन, हामीले त भनिरहेका थियौँ पटक पटक, विपिन जोशीको खोजी कार्य त आज भएको हो र भने।
हो, तपाईँले त्यसो भए जवाफ पाइसक्नु भएको छ।
खोजी कार्य भइरहेछ अरे, तर वार्ता भइरहेको छैन त्यहाँ। हैसियत छैन, हैसियत भएन त्यहाँ, पुगेन त्यहाँसम्म कुरा।
यो तपाईँले भन्नुभयो हैसियतको बारेमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि एज अ नेपाली हाम्रो हैसियत जत्रो हो त्यत्रो नै हो, हामीले जत्रो बनाएका छौँ त्यत्रो नै हो, त्यसलाई बढाउने हो कि घटाउने हो भन्ने कुराको लागि हामीले के काम गर्छौँ, प्रेसको रूपमा तपाईँले के काम गर्नुहुन्छ, युवाको रूपमा मैले के काम गर्छु, कविको रूपमा मैले के लेख्छु भन्ने कुराले पनि अर्थ राख्छ होला। मैले के लेखेर चाहिँ फेसबुकको वालमा पोस्ट गर्छु भन्दा पनि म यहाँ अहिले के भनिरहेको छु भन्ने कुराले तपाईँलाई बढी अर्थ लाग्नुभयो। त्यस्तै हो, तपाईँले तपाईँको काम निष्ठाले गर्नुभयो भने देश बन्छ, मैले पनि आफ्नो काम गरेँ भने बन्छ। नागरिक चाहिँ अब हामीले बलियो नागरिकहरू बनाउनु पर्नेछ, सुसूचित नागरिकहरू बनाउनु पर्नेछ। र यो मौन धारण गर्दाखेरि पनि हामीले सोच्नुपर्ने काम चाहिँ यही नै हो।
हस्, thanks. तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यो घटनालाई, यो 2 वर्षपछि थाहा पाउने कुरालाई?
सर्वप्रथम त विपिन जोशी एकजना होनहार युवा वैज्ञानिक, साइन्टिस्ट, कृषि विज्ञ बन्न उहाँ इजरायल जानुभएको थियो। इजरायल सरकारले बोलाएको थियो अर्न एन्ड लर्न प्रोग्राम अन्तर्गत। उहाँ 2023 अक्टोबर 7 को बिहानी उहाँ हमास आतङ्कवादीको पक्राउ पर्नुभयो। उहाँले एकदम बम पनि बाहिर फाल्नुभएको थियो, ग्रेनेडहरू। 2 वर्षसम्म उहाँको होइन वेयरअबाउट, उहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जीवित हुनुहुन्छ कि उहाँको मृत्यु भइसक्यो अथवा के भयो थाहा हुन पाएन। त हामीलाई आशा थियो, उहाँको भिडियो एक हप्ता अगाडि मात्र बाहिर आएपछि हामीलाई आशा थियो कि Bipin Joshi will get him back alive, but he has been made unalive by terrorist activities होइन। सो हामी सर्वप्रथम म अत्यन्तै दुःखी छु पहिलो कुरो। दोस्रो कुरो नेपालको तर्फबाट we failed Bipin as a nation है। नेपाल हामी असफल भयौँ तपाईँलाई बचाउन जोगाउन। यो भनिरहँदा नेपाल भन्दै गर्दा वास्तवमा नेपाल सरकार चाहिँ तत्कालीन प्रचण्ड सरकार होस् कि देउवा सरकार होस् अथवा केपी सरकारै होस्, यो सरकार गम्भीर रूपमा चुक्यो, यो हामी स्वीकार गर्नैपर्छ। यति भन्दै गर्दा एउटा यहाँलाई म बताइराखौँ, ऐतिहासिक कुरो आइसकिहाल्यो। 1960मा नेपालको पहिलो जननिर्वाचित लोकतान्त्रिक प्रजातान्त्रिक सरकारका प्रथम प्रधानमन्त्री बीपी कोइरालाले ठ्याक्कै त्योभन्दा 10 वर्ष अगाडि मात्र नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बन्न खोज्दै गर्दा, प्रयत्न गर्दै गर्दा इन्डियाले रसियाले यो चाहिँ स्वतन्त्र मुलुक होइन भनिकन बहस गर्दै गर्दा जुन तरिकाले उहाँले साथ पाउनु भएपछि गएर अमेरिकाबाट युकेबाट नेपाल सदस्य राष्ट्र बन्यो संयुक्त राष्ट्रसङ्घको। त्यसै गरी 1948 मेमा जब इसरायल राज्य स्थापना भयो, इसरायल राज्यलाई एसियाबाट कसैले मान्यता दिएको थिएन, हेर्नु है त, कसैले मान्यता इसरायल राष्ट्रले 1960को लगत्तै पछाडिबाट उसले सकेसम्म नेपाललाई सहायता गर्दै आएको थियो। त्यसै क्रममा हरेक वर्ष 500 जना नेपाली कृषकलाई, युवालाई, शिक्षकलाई, विद्यार्थीलाई उसले इसरायल लग्ने, एक वर्ष पढाउने। अनि मैले सन् 2019मा 6 वर्ष अगाडि तत्कालीन इसरायली राजदूत बेन्डी उमेरसँग मेरो भेट भएको थियो एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा। उहाँको नेपाली अनुवाद गर्ने मैले काम पनि जिम्मा पाएको थिएँ, सेवा गर्ने अवसर पाएको थिएँ। उहाँले भन्नुभयो 1 केजी टोमेटो फल्छ भने त्यसलाई इरिगेसन सिस्टमको माध्यममा थोरै पानीले धेरै उत्पादन गर्ने कसरी बनाउने, त्यो इसरायल नेपाललाई प्रविधि सिकाउँदै आएको थियो। हरेक वर्ष 500 जना नेपालीलाई र एक बद्दा 10 केजी फल्ने बनाएर राखेको थियो। र नेपाल फर्केर आउँदा 12-15 महिनामा 20-25 लाख रुपियाँसम्म, 15-20-25 लाख रुपियाँ हरेक नेपालीको हात राखेर उसले पठाइन्थ्यो ताकि नेपालमा आएर कृषि गर्न सकुन्, यो देश चाहिँ धनी होस् भनिकन। यसरी नेपाललाई माया गर्ने हरेक साल 500 भन्दा बढी कृषकलाई लगेर पढाएर सक्षम बनाएर पठाउने राष्ट्रले गएका थिए। हाम्रो भाइ बहिनी योपालि गएका थिए 10 जना। त्यो दिन अक्टोबर 7 को दिनमा, त्यो दिनमा हत्या भयो। एकजना बाँकी विपिन थिए, उनी पनि जीवित रहेन रहेछन्। अत्यन्त दुःख लागेको छ। We failed as a nation. हामीले भर्खरै यहाँनिर हामीले उहाँको होइन स्मृति गऱ्यौँ, श्रद्धाञ्जली गऱ्यौँ, will not be forgotten हामीले भन्यौँ। यति भन्दै गर्दा नेपाल राज्य र सरकार चुक्यो, हामीले खबरदारी गरिरहनुपर्छ ताकि अबदेखि उसो कुनै पनि नेपालीले आफ्नो इच्छाले ठहरले रहरले नै कहीँ जाने नजाने इच्छा गरोस्, तर नेपालमा काम गर्न नपाएर, पढ्न नपाएर, पैसा कमाउन नसकेर, उद्योग दर्ता गर्न नपाएर होइन कहरले चाहिँ देश छोड जानु कोही पनि नपरोस्, बाहिर विदेशी भूमिमा आफ्नो प्राण बलिदान गर्न नपरोस्, तर पसिना बगाउन चाहँदा, पढ्न चाहँदा, लेख्न चाहँदा आफ्नो रहरले पाउन्। यो पनि म खबरदारी साझा गर्न चाहन्छु। I'm really sorry for Bipin and all those Nepalis and in fact all those 1200 people who were killed.
Bipin जोशीलाई सास छ कि लास छ भन्ने कुरा पनि भन्न नसक्ने यो सरकारले आफूले आफूलाई पछुतो मानेकै छैन क्या, रिग्रेट भनेको जिरो छ। के भन्नुहुन्छ तत्कालीन सरकारलाई, के भन्नुहुन्छ तपाईँ?
अब अहिले प्रमुख सुशीला कार्कीको सरकारले के भन्ने अवस्था आएन होइन, अगाडि नै उहाँको भइसकेको रहेछ।
होइन, तत्कालीन चाहिँ
तत्कालीन सरकारलाई म यति भन्न चाहन्छु, वास्तवमा त्यो बेला आर्जु राणा पछि आउनुभयो, त्योभन्दा अगाडिका जो हुन्थ्यो विदेश मन्त्री, उहाँले यो रूपमा अथवा हाम्रा राजदूतावासले पनि त्यो रूपमा तदारुकता साथमा खोजी गर्ने काम अथवा बार्गेन गर्ने काम अथवा होइन कतारसँग हुन्छ कि दुबईसँग हुन्छ, सबै राम्रो सम्बन्ध हाम्रो छ है, दुवै देशसँग, हमाससँग दुश्मन त खास केही पनि हाम्रो दुश्मन केही पनि होइन हो कि होइन, गर्नु पर्थ्यो। त्यो रूपमा हाम्रो जीवनको, नेपाली जीवज्यानको, युवाको जीवज्यानको वास्ता र चाह त्यो कदर नगरेको चाहिँ वास्तवमा देखिन्छ।
भने कुटनीतिक पहलको हिसाबले हेर्ने हो भने त्यति बेला तत्कालीन सरकारहरू कुटनीतिक पहलमा जिरो नै हुन्, शून्य नै हुन् त्यसो भए।
यो चाहिँ एउटा यो पर्फुङ्टरी भन्छ नि, एउटा पर्फर्मेन्स गरेको तर बाध्यताले गरे जस्तै के, खानापूर्ति भने जस्तै एउटा काम चलाउ मात्रै गरेको देखियो, यसमा विफल भएको देखियो हामीले, यही भन्नुपर्छ हामीले।
भनेपछि अब यो जेनजीको जगमा बनेको सरकारले पनि भागीदारी लिनुपर्छै पर्दैन उहाँको यो मृत्युको खबरलाई?
यो सरकार त अब खासै केही गर्ने ठाउँ रहेन, तर अहिले के भनिराख्नु भएको छ, हामी उहाँको परिवारको लागि के के क्षतिपूर्ति है त, अन्तर्राष्ट्रिय समुदायबाट के के क्षतिपूर्ति दिलाउन सक्छौँ, इसरायलबाट, हमासबाट, अथवा कुन रूपमा सान्त्वना दिन सकिन्छ, क्षतिपूर्ति के हुनसक्छ र होइन, जीवनको बदला जीवन छँदै छैन, तर कुन रूपमा सान्त्वना जोशी परिवार दिन सकिन्छ त्यो प्रयत्न गर्ने कुरा आइरहेको छ। अहिले चाहिँ सक्रियता राजदूतावास पनि प्लस नेपालका परराष्ट्र मन्त्री पनि प्लस भनौँ होइन सम्पूर्ण समग्र प्रशासनै सक्रिय भएको हामीले देखिरहेका छौँ होइन। हिजो पनि यहाँ गृहमन्त्री आइरहनु भएको थियो, कर्णाली प्रदेश पनि नेपालकै हो भने उहाँले होइन ढाड दिइरहनु भएको थियो, सुदूरपश्चिम प्रदेश पनि हामी देखिरहेका छौँ।
सुदूरपश्चिम प्रदेश
यसमा हाम्रो समर्थनै छ। तर जुन रूपमा जानु पर्थ्यो यो दुई हप्तामा चाहिँ अलिकति सरकार पनि शिथिल भएको हो कि, आत्मविश्वास डगमगाएको हो कि अलिकति, अथवा हामी जेनजी समूहले पनि कता कता कहिले कता कहिले पूर्व कहिले उत्तर भनेर उहाँलाई अलिकति अप्ठ्यारो अवस्था गराएको हो कि, त्यो फिल चाहिँ भइराखेको छ। यसले गर्दा म जेन एक्सवाइजे सबै समूहलाई, सबै उमेर समूहलाई, सबै विचार समूहलाई देशलाई अगाडि बढाउँ, अग्रगमनमा अगाडि बढाउँ, शान्तिमा अगाडि बढाउँ, यो नै आह्वान गर्न चाहन्छु।
नेपाल फाइनल अन्तिममा नेपालको कूटनैतिक हैसियत चाहिँ के छ, कस्तो छ, स्तर कस्तो छ,
हामी अत्यन्तै नाजुक तल्लो अवस्थामा कुनै बेला नेपाललाई 20-25वटा राष्ट्र सिङ्गापुरदेखि लिएर अमेरिका, युकेले होइन, अब त्यो नै अराइभल भिजाको कुरो थियो, अहिले आएर सबैतिर होइन भेटिङ गरेर छानबिन गरेर पनि नपाउने अवस्था भएको छ। बर्मा जस्ता देशले पनि नदिने अवस्था भएको छ। यो अत्यन्तै कमजोर अवस्थामा पुगेको छ, अत्यन्तै खस्किसकेको छ।
खस्किँदै गरेको अवस्था हो।
अब यो त खस्किने ठाउँ छैन। यसको गुड न्युज चाहिँ के हो भने there nothing more that you fall down. अब तपाईँ झर्ने कुनै स्थान छैन, बरु बाउन्स ब्याक हुने चाहिँ त्यो चाहिँ अवसर छ। हामी त्यो आशामा अगाडि बढौँ। म फ्रेन्ड्स अफ इसरायलको भएको नाताले पनि यति कुरामा आह्वान गर्न चाहन्छु।
हस्, thank you so much.
हस्, धेरै धन्यवाद बिजुली तर्फबाट।
यो पोलिटिकल पार्टी।